ओके, अब यसको डेरिभेसन हेर्नको लागि चाहिँ अब सिम्पली you सेपको बनाइदिँदा पनि हुन्छ है। तर अब हामीले हिजो के गरेको थियौँ भन्दाखेरि अब एक्स वाइ यता हामी मार्जिनल कस्ट राखौँ, यता हामी क्वान्टिटी राखौँ भनेदेखि चाहिँ अब हामीले सिधै यस्तो तरिकाले अब यो पनि यो मार्जिनल कस्ट हो, अब यो मिनिमम भयो, अब योभन्दा अगाडि चाहिँ डिक्लाइन भइरहेछ, यसपछि इन्क्रिज हुन थाल्यो भने यो सिधै मार्जिनल कस्ट यसरी देखाउन पनि पाइयो होइन। तर अब हामीले त्यो लेभलमा चाहिँ के गर्छौँ त भन्दाखेरि चाहिँ डिराइभ गर्छौँ। ओके, मार्जिनल कस्टलाई हामीले केबाट डिराइभ गर्छौँ त भन्दाखेरि टोटल कस्टबाट होइन। सो यो टोटल कस्टको कर्भ यहाँनिर हामीले बनाउँछौँ, जुन चाहिँ ठ्याक्क यो ओरिजिनबाट स्टार्ट हुँदैन, अलि माथिबाट हुन्छ, यसरी आएर हजुरको अलिकति फ्ल्याट भएर अनि यो यसरी जान्छ। यो हामीले हिजो पढेको कुरा हो है। यो इन्भर्स एस सेपमा हुन्छ टोटल कर्भको कुरा भनेर। अब हामीले के गर्छौँ त भन्दाखेरि हिजो एभरेज कस्ट निकाल्नको लागि चाहिँ सपोज यो इन्क्रिजिङ फेजमा एउटा लिएको थियौँ, अनि फ्ल्याट जस्तो फेजमा अर्को लिएको थियौँ, अनि यसको लिएको थियौँ। अनि अब के भन्छ त यो हिजो एभरेज कस्टको निकाल्न चाहिँ हामीले लाइन ड्र गरेका थियौँ फ्रम ओरिजिन, अनि त्यसको स्लोप लिएको थियौँ। अब मार्जिनल कस्टको लागि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यो जुन जुन पोइन्ट छ नि यही पोइन्टमा ट्यान्जेन्ट ड्र गरेर चाहिँ हामीले स्पेसिफिक पोइन्टको के गर्छौँ त भन्दाखेरि हरेक पोइन्टमा यसको एउटा ट्यान्जेन्ट बनाउँछौँ र यो ट्यान्जेन्टबाट चाहिँ के गर्छौँ त भन्दाखेरि स्लोप निकाल्छौँ अनि गर्छौँ। अब यसमा चाहिँ हामीले हिजो लेखेको जस्तो त्यो भर्टिकल डिस्टेन्स राइज एन्ड फलवाला फर्मुला गरेर लेख्न मिल्दैन। यसमा चाहिँ सिम्पली हामीले हाम्रो एउटा के अन्डरस्ट्यान्डिङ हुन्छ भनेदेखि चाहिँ यो लाइनको सेप अनि यसको स्लोप, यदि लाइन स्टिपर छ भनेदेखि यो चाहिँ के, यसको स्लोप के हुन्छ त भन्दाखेरि एकदम हाई हुन्छ है। यो चाहिँ चाँडै चेन्ज हुन्छ कि लाइक। अनि यदि यो चाहिँ फ्ल्याट छ भनेदेखि चाहिँ यसको स्लोप चाहिँ के हुन्छ त भन्दाखेरि लो हुन्छ। ठ्याक्क अपोजिट रिलेसन हुन्छ कि स्टिपर भयो भनेदेखि हाई हुन्छ, फ्ल्याट भयो भनेदेखि यो स्लोप चाहिँ लो हुन्छ। अनि त्यसपछि यदि अब यो के भन्छ यो पर्फेक्ट इलास्टिक जस्तो यो एकदम यो फ्ल्याट भयो नि त, के भन्छ प्यारलल, यो पर्फेक्ट इलास्टिसिटीको केस भन्छौँ यसलाई हामीले। केस हुँदाखेरि हाम्रो यो स्लोप चाहिँ के हुन्छ त भन्दाखेरि सबसे लोएस्ट अर मिनिमम हुन्छ है। बुझ्नुभयो? अब यसैले हामीले इलास्टिसिटी पनि यहाँ एड गर्न सक्छौँ। सपोज इलास्टिसिटी एड गऱ्यौँ भनेदेखि स्टिपर स्लोपमा चाहिँ हाम्रो इलास्टिसिटी के हुन्छ त भन्दाखेरि स्लोप हाई हुन्छ, इलास्टिसिटी लो हुन्छ। फ्ल्याटमा चाहिँ इलास्टिसिटी चाहिँ हजुरको हाई हुन्छ, स्लोपको भ्यालु चाहिँ लो हुन्छ। अब यो त पर्फेक्ट इलास्टिसिटी भइ नै हाल्यो। सो यो फ्ल्याट एकदम यस्तो प्यारलल खालको यो फ्ल्याट यो उसमा चाहिँ के हुन्छ त इलास्टिसिटी, त्यो त पर्फेक्ट इलास्टिसिटीको केस भयो होइन। अनि त्यो बेलामा चाहिँ हाम्रो लोएस्ट मिनिमम हुन्छ स्लोप। अब हामीले यो तिनवटा ट्यान्जेन्ट लाइन हेर्छौँ भन्दाखेरि यो ए पोइन्ट भयो सपोज, यो बी पोइन्ट भयो, यो सी पोइन्टमा यदि हेर्छौँ भनेदेखि चाहिँ यो ए पोइन्टमा यहाँ हेर्नु, यो अलिक के छ त भन्दाखेरि यो तिनटाको यदि ट्यान्जेन्टको लाइन हेर्छौँ भनेदेखि चाहिँ यसमा सबभन्दा धेरै के छ त भन्दाखेरि स्टिपर कुन छ त भन्दाखेरि यो सी पोइन्टमा चाहिँ एकदम स्टिपर छ। यसको स्लोप कति हुन्छ त भन्दाखेरि हाई हुन्छ। सो मेबी अब यो हाम्रो स्लोपको प्लट हो। सो यसको भ्यालु हाई हुन्छ भनेदेखि सपोज यसको करेस्पोन्डिङमा हामीले कतै यतातिर ओके यो हाई भ्यालु एउटा यो स्लोप डिफाइन गऱ्यौँ है। यो चाहिँ कुन लेभलमा हो त भन्दाखेरि चाहिँ यसको ओके, सी भन्ने पोइन्टको लागि। त्यसै गरी बी भनेको के छ? यो पर्फेक्ट इलास्टिसिटीको केस हो। यो बेलामा चाहिँ स्लोप चाहिँ के हुन्छ भन्दाखेरि मिनिमम हुन्छ। सो भन्न खोजेपछि यो दुइटै भन्दा यो मिनिमममा छ। सो सपोज यतातिर भयो, यो भनेको कहाँनिरको हो त? यो बी भनेको छ। अब यो ए भन्नेको जुन छ, यो चाहिँ अलिक फ्ल्याट छ होइन, तर एकदम कम्प्लिटली इलास्टिक, पर्फेक्ट इलास्टिसिटीको कन्डिसन पनि छैन, तर एकदम स्टिपर पनि छैन इन कम्पेरिजन टु यो सी। सो यो बी पोइन्टभन्दा माथि हुन्छ, सी पोइन्टभन्दा तल हुन्छ भने चाहिँ यसको हामीले करेस्पोन्डिङ गर्दाखेरि सपोज मेबी यतै कतैतिर हुन्छ होला है। सो यो भनेको हाम्रो के भयो त भन्दाखेरि ए पोइन्टको भयो। अब हामीले यो तिनटैलाई जोइन गर्दैछ के आउँछ भन्दाखेरि यस्तो खालको। ओके, अलिकति ओके, यो चाहिँ हाम्रो marginal cost, short run marginal cost भयो। सो यसरी चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो you सेप नै, यु सेपको के आउँछ भन्दाखेरि एसएमसी कर्भको आउँछ। अनि यो कुरा चाहिँ जस्ट हामीले अन्डरस्ट्यान्ड मात्र गर्ने, यो एक्सप्लेनेसनमा चाहिँ यो कुरा चाहिँ यसरी यो के भन्छ यो टेबल बनाएर यसरी देखाइराख्नु पर्दैन। जस्ट हामीले के बुझ्ने, एक्सप्लेन के मात्र गरिदिने भन्दाखेरि चाहिँ अब यो पोइन्टमा ट्यान्जेन्ट्सले निकाल्दाखेरि यसको स्लोप चाहिँ, किनकि यो अलि फ्ल्याट छ in comparison to this, so यो स्लोप अफ ए चाहिँ obviously automatically lower than C हुन्छ। बीमा सबसे मिनिमम हुन्छ, सो बी चाहिँ ए भन्दा पनि कम हुन्छ, सी भन्दा पनि स्लोप कम हुन्छ, सबसे म्याक्सिमम स्लोप यसको हुन्छ। अनि यसले चाहिँ के देखाउँछ भन्दाखेरि अब यो Q1 quantity, अब यो Q2 quantity र यो Q3 quantity हुन्छ भन्दाखेरि Q3 quantity हुँदाखेरि स्लोप सबसे हाइएस्ट छ। सो जब यो बढ्दै गयो, त्यो भनेको क्वान्टिटी बढेपछि मार्जिनल कस्ट के भयो त? इन्क्रिज भइरहेछ। अब सुरुमा चाहिँ यो हाइएस्ट भन्दा त अलिकति कमै लेभलमा छ, तर हामी यो दुइटाको बिचमा मिनिमममा पुगेका छौँ भने चाहिँ यो बिचको पोइन्टमा जति हामीले स्लोप निकाल्दै जान्छौँ, यदि हरेक पोइन्टमा निकाल्दै गयौँ भनेदेखि चाहिँ त्यो ए भन्दा चाहिँ कम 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 नै आउँदै जान्छ, किनकि यो अझ फ्ल्याट, अझ फ्ल्याट, अझ फ्ल्याट हुँदै जान्छ। अनि अल्टिमेटली यो फ्ल्याट एकदम पर्फेक्ट इलास्टिकमा जान्छ। त्यसपछि यो मिनिमममा पुग्यो, त्यसपछि अब फेरि यता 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 यो पोइन्टतिर लिँदै गयौँ, हरेक पोइन्टमा ट्यान्जेन्ट बनाउँदै गयौँ भनेदेखि त्यसको चाहिँ यो मिनिमम पोइन्टभन्दा थोरै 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 बढ्दै जान्छ। सो यसरी चाहिँ हामीले के भन्छ त सर्ट रन मार्जिनल कस्टलाई चाहिँ के गर्छौँ त भन्दाखेरि चाहिँ ड्र गर्न सक्छौँ। यसको हिन्ट भनेको चाहिँ marginal cost is derived by drawing tangent lines at different production level of short run cost curve. है। सो डिफरेन्ट यो ट्यान्जेन्ट लाइन बनाएर curve and measuring its slope. अनि यही स्लोपलाई प्लट गरेपछि के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो मार्जिनल कस्ट चाहिँ डिराइभ हुन्छ है। ओके, यसरी चाहिँ हामीले यो मार्जिनल कस्टलाई पनि डिराइभ।